नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कृतिपुरमा चुनावी सभामा भनेका थिए, यो उपचुनाव आगामी आम चुनावको आँखी झ्याल हो। यो पटक यो नगरपालिकाबाट दिने सन्देश र 44वटा उपचुनावबाट दिइने सन्देश 84 को लागि आँखी झ्याल हुनेछ। यहाँबाट 84 कस्तो हुनेछ भन्ने देखिन्छ। अध्यक्ष प्रचण्डले कृतिपुरबाट भनेका थिए, 84 को अवस्था देखिने आँखी झ्याल जनताले देखाइदिएका छन्। कसैलाई उठ्नै नसक्ने गरी बढारिदिएका छन् भने कसैलाई समीक्षा गर्नै पर्ने सन्देश दिएका छन्। माओवादीले यसअघि जितेको 8 क्षेत्रमा उपचुनाव भयो, जहाँ माओवादीले मोरङको ग्रामथानको अध्यक्षमा पहिलो पटक जित हासिल गरेको छ। यहाँ यसअघि काङ्ग्रेसले जित हासिल गरेको थियो। यस्तै नलगाडको उपमेयर र पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा पनि माओवादीले जित हासिल गरेको छ। स्थानीय तह उपनिर्वाचनको नतिजा अन्तिमतिर पुग्नै लाग्दा माओवादी केन्द्रले एक सिटले एमालेलाई पछि पारेको छ। एमाले वडा अध्यक्षमा 5 पद जित्दा माओवादीले 6 स्थानमा जित हासिल गरेको छ। यसैगरी गाउँपालिका अध्यक्षमा एमाले र माओवादीले एक एक पदमा विजय हासिल गर्दा उपमेयर उपाध्यक्षमा भने माओवादीको 2 र एमाले 1 स्थानमा जित हासिल गरेको निर्वाचन आयोगले जनाएको छ। माओवादीले मोरङको ग्रामथान गाउँपालिकामा नमोनारायण माझी र जाजरकोटको नलगाडको उपमेयरमा देवका लामिछाने र पुथा उत्तरगंगाको उपाध्यक्षमा नरपुरा बुढालाई विजयी गराउन सफल भयो। दोलखाको गौरीशंकर पालिकाको उपाध्यक्षमा माओवादीकी निम्लेकी शेर्पा नै अगाडि रहेकी छिन्। एमाले दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा जंगबहादुर शाही र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा सुलोचना कुमारी भण्डारी बुढालाई विजयी गरायो। अब 3 स्थानको मात्रै मत परिणाम आउन बाँकी रहेको छ, जसमा कृतिपुरमा नेपाली काङ्ग्रेसले अग्रता हासिल गरेको छ भने गौरीशंकरमा माओवादी अगाडि छ। उता उदयपुरको बेलका 9मा मत परिणाम आउन बाँकी छ। तुलनात्मक रूपमा कम दबावमा रहेको एमाले उपचुनावबाट जाने सन्देशबाट जोगिन आवश्यक तयारी गरेको थियो। सके जति जितेको 7 वडा सुनिश्चित गर्दै बाँकी क्षेत्रमा जित्न सके एमालेप्रति आकर्षण रहेको सन्देश जाने नेताहरूको बुझाइ थियो, तर त्यो जनताले असम्भव बनाइदिएका छन्। कृतिपुरको सभामा महासचिव शंकर पोखरेल, सचिव योगेश भट्टराई, बागमतीका इन्चार्ज डाक्टर राजन भट्टराई लगायत सहभागी भएका थिए। मोरङको ग्रामथानमा पनि शीर्ष नेताहरू नै आएका थिए। अरू उपचुनाव हुने ठाउँहरूमा सोही क्षेत्रका नेताहरू सहभागी थिए। महासचिव पोखरेलले उपचुनाव जितेर राष्ट्रिय राजनीतिमा सन्देश दिनुपर्ने बताएका थिए, तर एमाले अपेक्षा गरे अनुसारको जनमत जनताले यो उपनिर्वाचनबाट दिएका छैनन्। प्रतिनिधि सभाको चौथो दल रास्वपाले पनि यो उपचुनावमा 18 जना उम्मेद्वार उठाएको थियो। रास्वपाले स्थानीय चुनावमा पहिलो पटक भाग लिएकोमा दूर दराजमा आफ्नो अस्तित्व जोगाउन नसके तापनि संघीय राजधानी काठमाडौँ 16 को वडा अध्यक्षमा जित हासिल गरेको छ। पार्टीको एजेन्डा स्थापित गर्ने रूपमा रास्वपाले स्थानीय तहको उपनिर्वाचनलाई लिएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका थिए, तर रास्वपाको सन्देश यो उपनिर्वाचनबाट जनतासम्म पुगेको देखिएन। यद्यपि कृतिपुर जस्तो राष्ट्रिय चासोमा परेको नगरपालिकामा मेयर नउठाएर रास्वपाले ठूलो अवसर गुमाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि उपचुनावमा सम्पूर्ण शक्ति लगाएको थियो, तर उसले पानीसम्म भन्न नपाएको देखिएको छ। यसका अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै खटिए भने उपसभापति रविन्द्र मिश्र, प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतका नेताहरू उम्मेद्वार जिताउन हिँडे। कृतिपुरको सभामा सहभागी बने। काङ्ग्रेस, एमाले र माओवादीको बन्धक भएकाले त्यसबाट देशलाई मुक्त गराउनु पर्ने विचार राखे, तर जनताले उनीहरूको विचारलाई आत्मसात गरेको देखिएन। उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लज्जास्पद मत पाएको छ। 2079 को स्थानीय तह निर्वाचनमा राप्रपाले जितेका मध्ये कुनै पनि स्थानमा उपनिर्वाचन नभए पनि उपनिर्वाचनमा राप्रपामा जनताको खासै उत्साह देखिएको छैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनकै गृह जिल्ला रहेको झापाको कन्काई नगरपालिका 6 को वडा अध्यक्ष पदमा राप्रपाले जम्मा 26 मत प्राप्त गरेको छ। सुनसरीको गढी गाउँपालिका 6 को वडा अध्यक्षमा राप्रपा चौथो स्थानमा सीमित रह्यो। यसैगरी तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडा अध्यक्षमा राप्रपाका उम्मेद्वार रत्नबहादुर श्रीपाली पाँचौं स्थानमा रहे। उम्मेदवारी दिएका सबै स्थानमा राप्रपा प्रतिस्पर्धामा नै आउन सकेको छैन। यद्यपि पार्टीले अपेक्षित मत ल्याउन नसके तापनि उपनिर्वाचनको परिणामले फेरि पनि असफल दलहरूलाई मतदाताले छनौट गरेको देखिएको प्रतिक्रिया दिएको छ। पुराना नयाँ दलहरूसँगै यो उपचुनावलाई स्वतन्त्र उम्मेदवारी दिनेहरूले पनि महत्वका साथ लिएका थिए। धेरै चर्चामा भने धरानका मेयर हर्क साम्पाङले कृतिपुरमा स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई समर्थन जनाए, तर मतगणना जारी रहँदा उनले आशातीत मत भने प्राप्त गर्न सकेका छैनन्। काठमाडौँ 16मा उठेका स्वतन्त्र उम्मेद्वारहरूले पनि लज्जास्पद मत पाएका छन्। त्यहाँ स्वतन्त्र उम्मेद्वार उठेका विक्रम चित्रकारले एक मत पनि पाएनन्। निर्वाचन आयोगका अनुसार 5 जना स्वतन्त्र उम्मेद्वारले 10 मत पनि कटाउन सकेनन्। स्वतन्त्र उम्मेद्वार श्याम प्रसाद तिवारी 8, हिरा प्रसाद सेती 7, अञ्जन श्रेष्ठ 6, सूर्यबहादुर बैदार 4 र प्रकाश पन्तले 1 मत पाएका छन्। यस्तै सीके राउत नेतृत्वको जनमत पार्टी उपनिर्वाचनमा सहभागितामै सीमित भएको छ। अधिकांश स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा सो पार्टीका कुनै पनि उम्मेद्वारले विजय हासिल मात्रै गर्न सकेनन्, राम्रो मत पनि पाउन नसकेका हुन्। तर सोही पार्टीको मधेसमा प्रतिस्पर्धी रहेको जसपा नेपालले भने 2 स्थानमा वडा अध्यक्ष जितेको छ। यस्तै माधव कुमार नेपालको एकीकृत समाजवादीले एउटा वडा अध्यक्ष पदमा जित हासिल गरेको छ। सो पार्टीबाट गढीमाई गाउँपालिकाको उम्मेद्वार रहेका बजरङ्गी प्रसाद यादव 655 मतसहित विजयी भएका हुन्। यसबाहेक वडा तथा स्थानीय तहका विभिन्न पदमा सो पार्टीको सहभागिता मात्रै बनेको छ। निर्वाचन आयोगका अनुसार सो पार्टीबाट जम्मा 15 स्थानमा उम्मेदवारी परेको थियो। नेमकिपाले भने एक स्थानमा जित हासिल गरेको छ। उपनिर्वाचनका परिणामहरूले राजनैतिक दलहरूलाई जनताको बदलिदो मनोवृत्ति, अपेक्षा र प्राथमिकताहरूलाई बुझ्न र त्यसै अनुसार आफ्नो नीति, कार्यक्रम र नेतृत्वमा सुधार गर्न आवश्यक छ भन्ने स्पष्ट सन्देश दिएका छन्। अहिले विरासत जोगाएर गुमाएका दल र उम्मेद्वारहरूले यसलाई हेक्का राख्नुपर्नेछ। जनताले लेखाजोखा गरिरहेका छन्, जसको हिसाब किताब निर्वाचनमा गर्नेछन्। यसैले आगामी चुनावहरूमा सफल हुन दलहरूले यी सन्देशहरूलाई गम्भीरतापूर्वक लिन आवश्यक देखिन्छ।